जेनजी आन्दोलनले म्यान्डेट दिएर बनेको अन्तरिम सरकारले गर्न लागेको यो निर्वाचन यो आम निर्वाचन होइन। हामी यो निर्वाचनमा सहभागी हुँदै गर्दा र आज यो मञ्चमा आएर उम्मेदवारहरूले आफ्नो कुराहरू राख्ने अवसर दिनुहुने आयोजक सम्पूर्ण सङ्घ संस्थालाई मेरो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी र म कर्णबहादुर गुरुङ र मेरो चुनाव चिन्ह आँखाको तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद। मेरो पार्टीको घोषणापत्र बनिसकेको अवस्था छैन र म दुईवटा कुराहरू चाहिँ राख्छु। हामी चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको कुरा चाहिँ हामीले घोषणापत्रमा समावेश गरेका छौँ र अर्को कुरा चाहिँ तपाईँको यो भ्रष्टाचारलाई चाहिँ विधिवत रूपमा अन्त्य गर्नको लागि चाहिँ एउटा छुट्टै आयोग बनाएर त्यसलाई चाहिँ तपाईँको गैर राजनीतिक नियुक्ति र एउटा अधिकार सम्पन्न एउटा जनलोकपाल गठन गरेर यो भ्रष्टाचारलाई विधिवत रूपमा अन्त्य गर्ने भन्ने कुराहरू आएको छन्। र अब मेरो व्यक्तिगत रूपमा तपाईँको म कास्की क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिँदै गर्दाखेरि मेरो घोषणापत्र भन्नुभयो, तर मेरो चाहिँ त्यो घोषणापत्रभन्दा पनि म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो कुरा चाहिँ अलिक सामान्य छ। म चाहिँ तपाईँको स्थानीय स्रोत र साधनलाई पहिचान गरी त्यसलाई परिचालन गर्ने र त्यसलाई सामूहिक र सामुदायिक हिसाबले चाहिँ त्यसलाई चाहिँ विकासका योजनाहरूमा लिएर जाने भन्ने छ। अन्य विकासका नीतिहरू चाहिँ तपाईँको समयअनुसार उचित ठाउँमा तपाईँको विकासका नीतिहरू लैजानुपर्छ भन्ने कुराहरू हो। र सँगसँगै अब तपाईँको खरबौँमा तपाईँको खरबौँ बराबरको राज्यको सम्पत्ति जलेर 31 अर्बको खर्च गरेर 31 अर्ब बराबर खर्च गरेर आउन लागेको यो आसन्न निर्वाचनमा जुन यो आज प्लेटफर्म दिनुभयो नि, तपाईँको यो प्लेटफर्म यसरी नै हो चुनाव लड्ने भनेको। तपाईँहरूलाई चाहिँ मेरो चाहिँ हृदयदेखि चाहिँ सम्मान छ। किन सम्मान छ भने तपाईँको म चाहिँ तपाईँको जनताको सेवा गर्न जाने, कथन कदाचित तपाईँहरूले निर्वाचित गर्नुभयो भने म चाहिँ तपाईँको जनताको सेवा गर्न जाने, नीति नियम बनाउन जाने, अनि मैले भएको घडेरी घर जग्गा मेरो परिवारलाई चाहिँ तपाईँको अप्ठ्यारो पर्ने गरी चुनावमा हुमेर तपाईँको चुनावमा हुमिने यो त भएन नि। तपाईँको यो यसरी नै हो चुनाव लड्ने। आज जुन तपाईँहरूले आयोजना गर्नुभएको छ यो कार्यक्रम, यो एकदमै उत्कृष्ट छ, यो एकदमै सम्मानजनक छ। म चाहिँ यो कुरा चाहिँ के तपाईँको यहाँ उम्मेदवार साथीहरू हुनुहुन्छ, तपाईँहरू जनताको काम गर्न जाने हो, तपाईँ हामी जनताको काम गर्न जाने हो। तपाईँको यो जुन यो निर्वाचनमा अनि यो तपाईँको निर्वाचन आयोगले यो 25 लाख 20 लाख जुन एउटा चाहिँ तपाईँको आर्थिक खर्च गर्न पाउने कुराहरू छ, यो कुराहरू पनि अलिकति फरक हिसाबले आउनुपर्छ। फोहोरको कुरा आयो, फोहोर होइन, त्यो पैसा हो, त्यो फोहोर होइन, त्यो पैसा हो। अनि यो सहकारी पीडितको कुरा आयो, सहकारी पीडित कसैले बनाएको होइन, त्यो चाहिँ एउटा चाहिँ त्यो व्यवस्थापनको कुरा हो, त्यो एउटा चाहिँ तपाईँको नियमलाई चाहिँ संशोधन गरेर लैजाने कुरा हो। जुन संशोधन गर्न को कहाँ कसरी किन कुन हिसाबले चाहिँ तपाईँको त्यो चाहिँ संशोधन गर्न चाहिरहेको छैन, यो कुराहरू बाहिर आउनुपर्छ।
सर, एजेन्डामा केन्द्रित हुनुहोस् कृपया।
यो सहकारीको कुरामा चाहिँ मैले हजुरले अघि उठेका विषयको बारेमा पनि भन्नुभयो त्यो भएर मैले राखिहालेँ।
तपाईँहरूले के गर्नुहुन्छ त्यो मात्रै।
हजुर, अब मेरो कुरा चाहिँ अब तपाईँको अब जस्तो हामीले चाहिँ जस्तो म हेर्दै जान्छु, त्यो बेगनास ताल छ, त्यो ड्याम गरेको छ, मेरो उसमै पर्छ है, एजेन्डामै पर्दैछ। तपाईँको त्यहाँ ड्याम गरेको छ, तपाईँको यतापट्टि केही संरचनाहरू छन्। त्यो तालबाट चाहिँ हामीले चाहिँ त्यो स्थानीय स्रोत र साधन हो, त्यो स्थानीय स्रोत र साधनबाट हामीले के कसरी आम्दानी गर्न सकिन्छ, त्यसलाई के कसरी प्राकृतिक भूगोलमा प्राकृतिक रूपमा चाहिँ त्यसलाई संरक्षण गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ त्यसैमा छ हामीसँग सबै कुराहरू। तपाईँको हाम्रो पेरिफेरीमै छ, यहाँ कसैले पनि ठुलो कुरा गर्नै पर्दैन। तपाईँको म यो गर्छु त्यो गर्छु भन्ने कुरा भन्दा पनि हामीसँग स्थानीय स्रोत र साधन नै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। तपाईँको भन्नै पर्छ है। जस्तो हाम्रो प्राकृतिक स्रोत र साधन छ, हामीसँग कटुसका जङ्गल छन्, तपाईँको कटुसका जङ्गल छन्। अब त्यहाँ चाहिँ हामीले चाहिँ एउटा वैज्ञानिक रूपमा चाहिँ तपाईँको त्यसलाई पनि एउटा आम्दानीको स्रोतमा लिन सकिन्छ भन्ने कुराहरू छन्। अब यी पर्यटनका विषय, तपाईँको यी अन्य जति पनि विषयहरू छन्, यी चाहिँ समयअनुसार चाहिँ समय अनुकूल आफै तपाईँको विकास हुँदै जाने कुराहरू हुन्। तर तपाईँको म यति भन्दै मेरो कुरा चाहिँ अन्त्य गर्छु। धन्यवाद।